बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका केही जनप्रतिनिधिहरूले दोहोरो सेवा सुविधा लिने गरेको पाइएको छ। नेपालगञ्जका विभिन्न वडाका जनप्रतिनिधिहरूले दोहोरो सेवा सुविधा लिने गरेको भेटिएको हो। विगतमा महिला स्वयंसेविकाको रूपमा काम गरिरहेका अधिकांश स्थानीय निर्वाचनमा निर्वाचित छन्। निर्वाचित धेरै जसोले जनप्रतिनिधिको रूपमा पाइने सेवा सुविधा र विगतमा स्वयंसेविका भएका बेला पाइने सेवा सुविधा अहिलेसम्म लिँदै आएका छन्। यसरी दोहोरो सेवा सुविधा लिँदै आए पनि नेपालगञ्ज उपमहानगर भने अनभिज्ञ जस्तै छ। महिला स्वयंसेविकाको रूपमा पाउनुपर्ने सेवा सुविधा अहिले पनि आफूहरूले पाइराखेको जनप्रतिनिधिको भनाइ छ। वडा अध्यक्षहरूले दुईतर्फको सेवा सुविधा लिन हुने तर स्वयंसेविकाले लिन किन नहुने भन्दै आएका छन्।
नमस्ते, मेरो नाम तुलसा परियार, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 2 को स्वयंसेविका।
यहाँ वडा सदस्य पनि हुनुहुन्छ?
हजुर, वडा सदस्य पनि। के अरे अनि जस्तै अब हामीले स्वयंसेविकाको भत्ता किन लिने, दसैँ खर्च किन लिने भन्नुभएको छैन। त्यसमा हामीले दुःख गरेका छौँ, मिहिनेत गरेका छौँ। दुईतिरै यता जनप्रतिनिधिको काम पनि गरेका छौँ, स्वयंसेविकाको काम पनि गरेका छौँ। हामी फिल्डमा हिँडेर दुइटै काम गर्छौँ होइन। हामीले त्यसरी फोकटिया लिएको छैनौँ, दुःख गरेर नै लिएको छौँ। अब अरूले जस्तै अब हामी गर्दैन, म स्वयंसेविका गर्दैन अब भन्दाखेरि मेरो प्यारा जनताहरूले नै तपाईँ नै हुनुपर्छ, तपाईँले राम्रो काम गर्नुहुन्छ भनेर होइन भन्नुहुन्छ।
तर जनताले त सम्पूर्ण कुरा नीति नियम विधान त बुझेका हुँदैन, यहाँले त बुझ्नुभयो नि, त्यो दुवै पदमा त बस्न मिल्दैन नि त, थाहा छ नि।
हजुर बुझेको छु। बस्न मिल्दैन, अब थाहै भइदिएको भए बस्न मिल्दैन थियो होला होइन। हामी त अस्थायी हो, 5 वर्षको लागि मात्रै, अब 2 वर्ष कटिसक्यो, 3 वर्ष छ र दुईतिरै काम गर्छौँ। र अब हामीलाई मात्रै के भन्नुहुन्छ, अब अध्यक्षहरूले अब तलब पनि खाइरहेका छन्। अब नगरपालिकामा पनि डेली तालिम हुन्छ, कार्यक्रम हुन्छ, प्रायः जसो अध्यक्षहरूलाई मात्रै हुन्छ, उहाँ पनि अब लिइरहेका छन् होइन।
यहाँले भन्न खोजेको वडा अध्यक्षहरूले चाहिँ दुवै तिनै तर्फबाट लिने हो भने हामीले चाहिँ नमिल्ने भन्नु खोज्या, त्यही बोल्दैन नि।
हजुर हजुर हजुर, अध्यक्षहरूले अब त्यही त दुईतिरबाट अब यता पनि अब कार्यक्रम हुन्छ, तालिम हुन्छ, अब त्यसको यातायात खर्च लिइरहेका छन्। अब हामीहरूले सदस्यहरूले लिनु नपाउने होइन भन्नु त, हामीले त काम गरे अनुसार लिएछौँ।
लिँदा चाहिँ तपाईँले प्रश्न गर्नुभयो भन्नु न, भन्नु न,
हजुर त्यही त लिँदा अब यस्तो भयो। अब त्यही हो, अब सदस्यहरूलाई अब जे पनि भनिन्छ, ठुला ठालले जे पनि गर्छन्, जति पनि खान्छन्, उनीहरूलाई कोही भन्न जाँदैनन्।
ठिक छ।
अब हामी सानो स्वयंसेविकाले दुःख गरेको मान्छेलाई जसले पनि भन्छ, त्यस्तो छैन।
कति दिइरहेका छ? पाउन त पाइराख्नु भएको छ,
यहाँ पाउन त पाछन्, अब जति दुःख छ नि स्वयंसेविकाको त्यति दुःख गरे अनुसार छैन।
कति पाउनुहुन्छ?
त्यही 1200 छ, 1200, 1200 कि हजार यस्तै छ।
के छ यो यातायात खर्च अथवा दसैँ खर्च, खाजा खर्च भनेर दिइरहेछ?
दसैँ खर्च दिनुभएको छ, 2500 जति हालिदिनु भएको छ।
यहाँको परिचय?
मेरो नाम पुनम लखेरो, वडा नम्बर 11 को महिला स्वास्थ्य स्वयंसेविका संयोजक।
यहाँ जनप्रतिनिधि पनि हो।
हजुर।
के छ यहाँहरूको अहिले यो नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण स्वयंसेविकाहरू, जस्तो तपाईँ पनि महिला स्वयंसेविका पनि हुनुहुन्छ, यहाँहरूको सेवा सुविधा कति पाउनुहुन्छ, के पाइराखेको छ सेवा सुविधा के छ,
हजुर हजुर। सेवा सुविधा त जति हुन्छ त्यो सब पाइरहेछौँ हामी सर। हाम्रो स्वयंसेविका पनि पाइरहेछन्।
अनि कति कति पाउनुहुन्छ, के छ महिनाको सेवा सुविधा?
काम नै महिनाको त छैन सर, हाम्रो काम बाबत 400 रुपियाँ हो। प्रत्येक जसरी हामी भिटामिन ए खुवाउँछौँ, पोलियो, दादुराको खोपमा हाम्रो 300 रुपियाँ महिना जति हो, त्यो पनि एक सालमा पाउँछौँ हामी। सेवा सुविधा त सबै पाइरहेछौँ।
सुविधा सबै पाइराख्नु भएको छ।
हजुर
अनि के छ तपाईँ यो निर्वाचित हुनुभन्दा पहिलादेखि नै स्वयंसेविकाको रूपमा काम गरिराख्नु भएको थियो?
हजुर, मलाई त कति 54देखि हामी काम गरिरहेछौँ सर।
नेपाल सरकारले स्वयंसेविकाको रूपमा काम गर्दै आएकाहरूलाई 10,000 लुगाभत्ता, 12,000 यातायात खर्च दिँदै आएको छ भने स्थानीय तहबाट दसैँ खर्च 2500, मोबाइल रिचार्ज 100 रुपियाँ, खाजा खर्च र अन्य तालिमको समयमा 400 का दरले सेवा सुविधा दिने गरेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। वडा कार्यालयबाट जनप्रतिनिधि भएको कारण महिला स्वयंसेविकाको पद हटाइदिन भनी सिफारिस नआउँदासम्म उपमहानगरले केही गर्न नसक्ने स्वास्थ्य शाखाले जनाएको छ।
खास गरेर महिला स्वास्थ्य स्वयंसेविकाको पहिलाको सुरुवातमा अवस्थामा त उहाँहरू चाहिँ स्वयंसेवकै रूपमा नै काम गर्नुहुन्थ्यो र पछिल्लो समयमा अहिले नेपाल सरकारले 10,000 लुगा भत्ताको रूपमा दिइरहेछ र 12,000 यातायात खर्च दिइरहेछ भने हामीले स्थानीय तहबाट दसैँ खर्च भनेर 2500 का दरले हामीले चाहिँ 2500 दिइरहेको अवस्था छ। प्रत्येक महिनामा हामीले चाहिँ मोबाइल चार्जिङ भनेर चाहिँ 100 रुपियाँको रूपले दिइरहेका छौँ। त्यस्तै गरेर उहाँलाई चाहिँ खाजा खर्च भनेर दिइरहेको छौँ। त्यसरी चाहिँ हामीले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ स्थानीय तहबाट पनि हामीले चाहिँ केही केही उहाँहरूलाई सेवा सुविधाहरू दिइरहेको अवस्था छ। र अन्य चाहिँ कार्यक्रम भएको बेलामा कार्यक्रमको चाहिँ उहाँले चाहिँ तालिमको भयो अथवा कुनै अभियानहरू हुन्छ, त्यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ त्यो 400का दरले चाहिँ उहाँले चाहिँ दैनिक भत्ताको रूपमा चाहिँ पाउने गर्नुहुन्छ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 मा कति छन् त्यहाँ ठ्याक्कै?
त्यहाँ 7 जना भए जस्तो लाग्छ मलाई है, एक त भएन, तर 7 जना त्यहाँ चाहिँ कार्यरत गरिरहेको।
हामीलाई सुन्न आएको छ जस्तो त्यहाँ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 मा निर्वाचित जनप्रतिनिधि पनि पहिलादेखि नै स्वयंसेविका हुनुहुन्थ्यो, उहाँले पनि यो सेवा सुविधा लिने गर्नुभएको छ। त्यो के छ, त्यो त्यसरी लिन मिल्छ र?
अनि यस्तो खासै अब महिला स्वास्थ्य स्वयंसेविकाको हकमा त अब खासै कुनै जनप्रतिनिधि हुने, त्यसपछि गएर राजनीतिक हिसाबमा चाहिँ सक्रिय रहेको अवस्थामा त्यो चाहिँ हटाउने नै नीति गरेको छ। तर हामीले चाहिँ उहाँलाई त्यो हटाउनको लागि पनि पहल गरेका हौँ, त्यसरी चाहिँ गरिरहेको अवस्था छ।
होइन, सेवा सुविधा त लिनुभएको छ। मैले वास्तवमा वडा नम्बर 10 कै मैले यहाँ अहिले कार्यपालिका सदस्य पनि छु नेपालगञ्ज उपमहानगरपालिका बिना थापा मगरको मैले कुरा गर्न खोजेको हो। उहाँले चाहिँ स्वयंसेविकाबाट राजीनामा दिनुपर्ने होइन र?
हो, राजीनामा दिनु पर्थ्यो, तर उहाँको
त अहिलेसम्म राजीनामा दिनुभएको छैन। जनताले हामीले कसरी बुझ्ने? अब यो त तपाईँहरू जस्तो नेपालगञ्ज उपमहानगरपालिका पनि छ होइन, यहाँ जनस्वास्थ्य अधिकृत यो स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ, यहाँहरू नै नीति नियम मापदण्डमा रहेको छ देखिएन त, तैचुप मैचुप जस्तो देखियो त। जस्तो उहाँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ, जनस्वास्थ्यबाट पनि हामीले वडा नम्बर 10 मै पनि गएर बुझेको सेवा सुविधा चाहिँ लिने गर्नुभएको छ भन्ने कुरा चाहिँ आएको छ।
अब यस्तो छ, त्यसको सन्दर्भमा हामीले के छ भने चाहिँ हामीले त्यो सुन्नमा पनि आएको हो, त्यो पनि वास्तविकता हो। तर हामीले चाहिँ वडाबाट चाहिँ सिफारिस, त्यहाँबाट चाहिँ सिफारिस गरेर पठाउनु पर्ने हुन्छ। यसरी जनप्रतिनिधि भएको कारणले गर्दा यसरी चाहिँ ओर्ने हटाउने भनेर हामीले धेरै पटक प्रत्याशा पनि गरेका छौँ स्वास्थ्य संस्थालाई र वडालाई पनि, कुनै जनप्रतिनिधि भएको खण्ड छ अथवा त्यस्तो 60 वर्ष उमेर पुगेको भनेर हामीले पठाएका छौँ। तर त्यहाँबाट सिफारिस आइरहेको अवस्था छैन। हामीले उहाँलाई भनेका छौँ, तर चाहिँ हामीले चाहिँ त्यो सबै ठाउँमा, त्यहाँ मात्रै नभएर सबै ठाउँमा भनेका छौँ। अब तर पनि अब त्यहाँबाट जुन सिफारिस भएर आउनुपर्ने
वडाले नै सिफारिस गरी नपठाएको अवस्था।
एकदम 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 अवश्य पनि, किनकि हामीले त्यहाँ अब जनप्रतिनिधि भएको त्यहाँ वडाबाट पनि यस्तो जनप्रतिनिधि भएको हुनाले आवश्यक उहाँलाई चाहिँ त्यो हटाउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ। जस्तै मैले चाहिँ खास के छ भने चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको हकमा चाहिँ जुन आमा समूह हुन्छ, एउटा आमा समूह गठन भएर त्यसपछि उहाँ चाहिँ छनौट हुनुहुन्छ। त्यो आमा समूहले छानेको व्यक्ति नै त्यसको के हुन्छ, महिला स्वयंसेविका हुन्छ। अब त्यो छान्ने पनि अधिकार उहाँलाई छ, हटाउने पनि उहाँहरूले चाहिँ त्यो आमा समूहले यसरी चाहिँ जनप्रतिनिधि भएको कारणले गर्दा हटाउने भनेर निर्णय गरेर हामी कहाँ पठायो भने चाहिँ हामी तुरुन्तै त्यसको आधारमा चाहिँ हामी गर्न सक्छौँ।
यसको मतलब हामीले कसरी बुझ्ने? अब वडा कार्यालयबाट नै सिफारिस नआएको कारणले गर्दा उहाँले स्वयंसेविकाको पनि पाउनुपर्ने सेवा सुविधा लिइराखेको अवस्था हो।
एकदम। अब के गर्नु पर्यो भन्दाखेरि वडाका के अरे जुन वडाको जुन आमा समूह छ, उहाँको आमा समूहको बैठकबाट उहाँहरूले चाहिँ त्यो निर्णय गरेर उहाँ चाहिँ यसो जनप्रतिनिधि भएको कारणले गर्दा हटाइने के अरे हटाउनु हुन भनेर चाहिँ एउटा चिठी लेखिदिएपछि हामी त्यसरी चाहिँ हटाइहाल्छौँ।
वडा कार्यालयमा सिफारिस नआउँदा चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्न?
त्यो आमा समूहले नगर्दासम्म हामीलाई अलिकति गाह्रो भएको छ त्यो चाहिँ।
उपमहानगरपालिका मेयर प्रशान्त विष्टले जानकारी प्राप्त भइसकेपछि लेखा शाखाबाट महालेखाले प्रश्न उठाइसकेपछि महालेखा हुँदै दोहोरो सुविधा लिने गरेको जनप्रतिनिधिहरूको लगत कट्टा गर्दै आएको जनाएका छन्। लगत कट्टा गर्न छुटेको र कसैले दोहोरो सेवा सुविधा लिइराखेको खण्डमा प्रचलित कानुन बमोजिम असुल उपर गरिने समेत नगर प्रमुख विष्टले बताए।
कस्तो किसिमको दोहोरो भन्नुभयो? हामीले जानकारी प्राप्त गरे अनुसार दोहोरो कुनै पनि जनप्रतिनिधिले प्रमुख नगर प्रमुखबाट देखि लिएर वडा सदस्यसम्म हामीले त्यसो दोहोरो लिएको प्राप्त छैन। तपाईँले उठाएको विषय मलाई लाग्छ 4वटा मोटरसाइकल वडा अध्यक्षहरूले त्यो समयभन्दा अगाडि चाहिँ आइसकेपछि आफ्नो नाममा लिएर जुन चलाएको थियो त्यो बेरुजु देखाइसके पछाडि 4वटाकोमा लगभग उहाँहरूले आधा आधी पैसा तिरिसक्नु भएको छ। सम्परीक्षण गर्दा पनि त्यो सम्परीक्षण हुन समयको अभावले नहुन सकेको हुनाले त्यो किताबमा आएको हो, त्यसकारण त्यो चाहिँ फर्चोट भइसक्यो।
यहाँ महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँ महिला स्वयंसेविकाहरू अहिले जनप्रतिनिधि भइसकेको अवस्थामा पनि महिला स्वयंसेविकाको सेवा सुविधा पनि ल्याइराख्नु भएको छ सरकारी, र जनप्रतिनिधिको सेवा सुविधा पनि ल्याइराख्नु भएको छ, तलब भत्ताहरू।
त्यो हामीले जानकारी प्राप्त भइसकेपछि लेखा शाखाबाट महालेखाले प्रश्न उठाइसकेपछि अस्ति भर्खर आलेप महालेखा हुँदै यो वर्षदेखि चाहिँ हामीले त्यस्ता दोहोरो लिनेहरूलाई लगत कट्टा गरिसकेको अवस्था छ।
यो विषय अहिले पनि लिइराखेका छन्। हामीसँग प्रमाणै छ, हामी प्रमाणसहित लिएर आएका छौँ र महिला स्वयंसेविका र
छैन, त्यस्तो कुनै छुटेको छ भने असुल उपर गरिन्छ। हामीले दोहोरो सुविधा नलिने गरी कार्यपालिकाको बैठकले पनि निर्णय गरेको छ र दोहोरो सुविधा चाहिँ हामी दिँदैनौँ। त्यो महालेखाले पनि प्रश्न उठाइसकेको छ। त्यसकारण एक दुईजनाले लिएको जानकारी प्राप्त भइसकेपछि उहाँहरूको त्यो लगत कट्टा चाहिँ गरिसकेको अवस्था छ।
हामीले फिल्डमा गएर स्वयं महिला स्वयंसेविकासँग जो जनप्रतिनिधि हुन्छ उहाँहरूसँग इन्टरभ्यू पनि लिएर हामीसँग प्रमाण छ, मैले यो सेवा सुविधा सम्पूर्ण लिइराखेका छौँ। महिला स्वयंसेवा पनि भन्नुभएको छ, हामीसँग प्रमाणै छ।
ठिकै छ, त्यस्तो कुनै छ भने प्रचलित कानुन बमोजिम यहाँहरूले अझै थप जानकारी दिनुभएको छ। प्रचलित कानुन बमोजिम अझ यही आर्थिक वर्षदेखि लागू हुने गरी र थप असुल उपर गर्नुपर्ने छ भने हामी असुल उपर गर्न दृढ छौँ।
हवस्, धन्यवाद। यसरी दोहोरो सेवा सुविधा वितरण भइरहँदा समेत नेपालगञ्जका नगर प्रमुख प्रशान्त विष्ट भने अनभिज्ञ छन्। राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति पहिलो संशोधन 2076 अनुसार जनप्रतिनिधिहरूले महिला स्वयंसेविकाको पदबाट राजीनामा गर्नुपर्ने हुन्छ। तर हामीसँग कुरा गर्दा नगर प्रमुख विष्टको व्यवहारमा भने केही थाहै नभएको जस्तो तैचुप मैचुपको अवस्था प्रष्ट देखिन्छ। अब नगर प्रमुख विष्टले दोहोरो सेवा सुविधा लिइराखेको यस विषयलाई कसरी कानुनी दायरामा ल्याउनेछन् त्यो भने हेर्न बाँकी नै रहेको छ।